प्रभु परमात्माका दिव्य दया र अनुकम्पाबाट हामीहरूले भगवानको यो कलिमलहारी दिव्य कथालाई श्री स्कन्द महापुराणलाई श्रवण गर्दै जाने क्रममा तारकासुर नामक दैत्यको वधसम्मको प्रसङ्गलाई श्रवण गरिसकेका छौँ। धर्मानुरागी सज्जनहरू, आज त्यसबाट अगाडिको प्रसङ्गलाई हामी भगवत कथाका माध्यमबाट यो ज्ञानरूपी गङ्गामा अवगाहन गर्दै गर्दै अगाडि बढ्नेछौँ। भगवानको दिव्य चरित्रहरूलाई श्रवण गर्नेछौँ। तारकासुर नामक दैत्यलाई वध गरिसकेपछि भगवान श्री स्कन्द भगवान शिवशम्भुका गोदमा गएर विराजमान हुनुभयो र कैलाश पर्वतमा श्री स्कन्दलाई बडो प्रेमका साथ आफ्नो गोदमा लिनुभएका भगवान शिवशम्भुको दर्शन गर्नका लागि त्यहाँ यमदेवता जानुभयो र यमदेवता यस कारण जानुभयो कि मुनिहरूका मुखारविन्दबाट उहाँले श्रवण गर्नुभएको थियो कि भगवान शिव नै जगतका संरक्षक हुनुहुन्छ। जगतमा आइपर्ने अनेक विध प्रकोपहरूलाई, दुर्भिक्षहरूलाई, विपत्तिहरूलाई भगवान शिवशम्भुले नै निवारण गर्न सक्नुहुन्छ। आसुरी उत्पात हुँदाखेरि पनि आज तारकासुरका माध्यमबाट जगत पीडित हुँदा भगवान शिवशम्भुले नै आफ्ना प्रिय पुत्र स्कन्दलाई माध्यम बनाएर जगतको उद्धार गरिबक्सियो। त्यसकारण त्यस्ता भगवान शिवशम्भु सदैव अनुकूल रहनु पर्दछ। भगवान शिवशम्भुको कृपा भएमा अनेक प्रकारका दुर्घटनाहरू, दुर्भाग्यहरू, अकाल मृत्यु, अपमृत्युहरू निवारण भएर जान्छन्। जगतमा मनुष्यको जीवनमा या देवताहरूकै जीवनमा पनि सदा मङ्गल रहन्छ भन्ने कुरो सुनेपछि यता स्कन्द भगवानद्वारा तारकासुरदेखि मुक्ति पाएका कारण कृतज्ञता व्यक्त गर्नका लागि यमदेवता भगवान शिवशम्भुका पासमा जानुभयो र भगवानको सुन्दर स्तुति गर्नुहुन्छ। गङ्गातरङ्गरमणीय जटाकलापं गौरी निरन्तर विभूषित वामभागं नारायण प्रिय मनङ्गमदावहारं वाराणसीपुरपतिं भज विश्वनाथं, वाराणसीपुरपतिं भज विश्वनाथं। यस प्रकारबाट भगवानको अनेक विध स्तुति गर्दै उहाँले शिवशम्भुलाई प्रसन्न गर्नुहुन्छ र भगवानसँग प्रश्न गर्नुहुन्छ, हे भगवान, मलाई हजुरले वास्तविक तत्त्वको उपदेश गर्नुहोस्, मलाई भगवान स्कन्दको महिमा श्रवण गराउनुहोस्। आज हजुरका दया र अनुकम्पाबाट, हजुरका दिव्य कृपाबाट तारकासुर जस्तो भयङ्कर दैत्यको अत्याचार आतङ्कदेखि पनि हामीहरूलाई मुक्ति प्राप्त भएको छ, निवारण प्राप्त भएको छ। अतः कृपा गरेर हे परमेश्वर, हे ज्ञाननिधि, हे दयानिधि, हजुरलाई मेरो यही हार्दिक अनुरोध छ कि सदा सर्वदा हजुरले यस्तै प्रकारबाट हामीहरू उप आफ्नो अनुग्रह अनुकम्पा बर्साइरहनुहोला। भगवान श्री स्कन्द सहित जगन्नाथ विश्वनाथ भगवान शिव शम्भुलाई प्रणाम छ भन्नुहुन्छ। यस प्रकारबाट अगाडि उहाँले भन्नुभयो कि हे भगवान, म अनेक प्रकारका देवी देवताहरूलाई देख्छु, उहाँहरूको पूजा पद्धतिलाई देख्छु। मैले हजुरलाई पनि भक्तले भावनिष्ठाका साथमा ठुलै त्याग तपस्या गर्यो भने बल्ल हजुर प्रसन्न भएर अनुकम्पायमान हुनुभएको पाएको छु। हजुर यत्तिकै प्रसन्न हुनुहुन्न। भगवती दुर्गाको हृदय जित्न पनि त्यस्तै गाह्रो छ। जननी दयालु त हुनुहुन्छ, परन्तु धेरै त्याग तपस्याद्वारा, धेरै भक्तिभाव र पूजन उपचारहरूद्वारा नै जगत जननीलाई पनि प्रसन्न पार्न सकिन्छ।
अनि त्यस्तै भगवान गणेशलाई पनि अनेक प्रकारका पूजन सामग्रीहरूद्वारा प्रसन्न गर्न सकिन्छ। सूर्य भगवानलाई पनि बडो भक्तिभावले तपश्चर्याले अर्घ्य आदि प्रदान गरेर अनेक प्रकारका यज्ञ अनुष्ठानहरूद्वारा खुसी बनाउन सकिन्छ। यज्ञ पुरुष भगवान नारायण पनि जो भक्तिमय हुनुहुन्छ, भक्तिभावप्रिय हुनुहुन्छ, यस्ता प्रभु पनि यत्तिकै भक्तहरू पर अनुकम्पायमान हुनुहुन्न। यस्तै जति पनि देवताहरू छन्, बडो मुस्किलसित गरिएको भक्तिभावपूर्ण निष्ठाले धेरै अनुष्ठान र सङ्घर्षले नै प्रसन्न भएर अनुग्रह गर्नुहुन्छ। परन्तु हजुरका पुत्र जो स्कन्द भगवान हुनुहुन्छ, उहाँ अत्यन्तै सुगम देवता हुनुहुन्छ। उहाँलाई धेरै न पूजाको जरुरत छ, न उहाँलाई धेरै स्तुतिको जरुरत छ, न उहाँलाई धेरै अनुष्ठानको नै जरुरी छ। उहाँ त केवल सामान्य भक्तिभावपूर्ण दर्शनद्वारा नै सन्तुष्ट हुनुहुन्छ। कसैले श्रद्धाले प्रणाम मात्रै गर्दछ भने पनि उहाँ अनुग्रहित हुनुहुन्छ। श्री स्कन्द भगवानको दर्शन मात्रले पनि मनुष्यले कल्याण प्राप्त गर्न सक्दछ। केवल श्रद्धाले गरिएको नमस्कारद्वारा उहाँ प्रसन्न हुनुहुन्छ र उहाँको दर्शनको पुण्य भनेको सानो छैन। कृतिका नक्षत्रले युक्त कार्तिक मासको पूर्णिमाको जो पुण्य फल छ, त्यस दिन गरिएका सत्कर्महरूको स्नान आदिको जो पुण्य बल छ, त्यही पुण्य प्रताप नै हामीलाई भगवान स्कन्दको दर्शन मात्रले प्राप्त हुन्छ। र अन्य देवी देवताहरूको भक्ति, अन्य देवी देवताहरूको मन्दिर, अन्य देवी देवताहरूको उपासना चाहिँ हामीलाई सहजै ज्ञानगम्य छ, प्रचारमा छ। परन्तु यति सुलभ देवता भएर पनि उहाँको कृपा सहजै प्राप्त हुने किसिमको प्रावधान भएको हुँदा जनसामान्यलाई उहाँको भक्तिको रहस्य नै ज्ञान छैन, दुर्लभ विषय छ। स्कन्द भगवानको भक्ति गर्नु भनेको त्यो हर कसैको तकदिरको कुरो होइन, हर कसैको बसको कुरो होइन। जस उप भगवान स्कन्द सहित भगवान शिवशम्भु अनुकम्पायमान हुनुहुन्छ, तब बल्ल गएर उसलाई नै स्कन्द भगवानप्रति भक्तिवृत्ति उत्पन्न हुन्छ र उहाँको अत्यन्त सुगमतम तरिकाबाट पुण्य प्राप्त हुने भक्ति मार्ग मनुष्यलाई प्राप्त हुन्छ। यस प्रकार यमदेवताका वचन सुनेर भगवान शिवशम्भुले भन्नुहुन्छ, जसको हृदयमा पुण्य प्रभाव उत्पन्न हुन्छ पूर्वजन्ममा या यस जन्ममा, जानेर होस् वा नजानेर होस् गरिएको भगवत भक्ति जसको मनमा छ, जसको हृदयमा छ, केवल उसकै हृदयमा शुभ भाव आउँछ। पापात्माहरूलाई कहिल्यै पनि तीर्थ जाउँ भन्ने हुँदैन, भगवानको दर्शन गरौँ भन्ने हुँदैन, सन्त सेवा गरौँ भन्ने हुँदैन, गुरुहरूको, ब्राह्मणहरूको, सन्त महात्माहरूको दर्शन र सेवाको उत्कण्ठा, तीर्थाटनको इच्छा, यज्ञ अनुष्ठान, भगवानका भक्तहरूको सङ्गत गरौँ भन्ने भावना पूर्व जन्ममा पुण्य नराखिकन मनुष्यलाई मनमा आउँदैन। यस्तो दुर्लभ विषय छ। आज तिम्रो पनि कुनै पूर्व पुण्य उदित हुनाले हे यमदेवता, तिमीले स्कन्द भगवानको महिमा जान्ने मनोभाव गर्यौ, स्कन्दको दर्शनका लागि लालसा लिएर आयौ। जसको अन्तःकरण स्वच्छ छ, जसले भगवानमा प्रेम राख्दछ, सन्त ब्राह्मणहरूसँग द्वेष गर्दैन, कसैको ईर्ष्या गर्दैन, परपुरुष या परस्त्रीमा मन लैजाँदैन, जसले सदैव दान पुण्य गरौँ भन्दछ, अरू उप करुणा प्रेम मैत्रीको भाव राख्दछ, केवल त्यस्ता व्यक्तिहरू उप मात्र भगवानको दया हुन्छ, भगवान प्रसन्न हुनुहुन्छ। र जसले यसको विपरीत गर्दछ त्यो उप म स्वयं शिवशम्भु प्रकुपित हुन्छु, त्यस्ताको विनाशको लागि मैले बाटो हेरेर बाटो बनाएर बसेको हुन्छु भनेर भगवानले आज्ञा गरिबक्सन्छ। अगाडि गएर कार्तिकेय भगवान पनि प्रसन्न हुनुहुन्छ। त्यहाँ पर्वतहरूले अगाडि सरेर भगवानको स्तुति गर्छन्। नमः कल्याण रूपाय नमस्ते शिवनन्दन विश्वबन्धो नमस्तेस्तु नमस्ते विश्वभावन। वरिष्ठासोपचायैस्तु कृतं वै दर्शनं तव, त्वां नमामो जगद्बन्धो त्वां वयं शरणं गतः। त्वां नमामो जगद्बन्धो त्वां वयं शरणं गतः। के भनिएको छ त भन्दा देवताहरूले भन्दछन्, पर्वतहरूले भन्दछन्, हे कल्याण स्वरूप भगवान कार्तिकेयजी, हे शिवपुत्र, हजुरलाई नमस्कार छ। हे शिवनन्दन, हे स्कन्द भगवान, हजुरलाई नमस्कार छ। हे विश्वका बन्धु, हजुरलाई नमस्कार छ। हे विश्वभावन, हजुरलाई नमस्कार छ। जसले हजुरको दर्शन गर्दछन् ती चाण्डालहरू पनि सर्वश्रेष्ठ हुन्छन्। जसले हजुरको दर्शन गर्यो त्यो चाण्डालै भए पनि सर्वश्रेष्ठ भयो। हे जगतबन्धु, हामी हजुरलाई नमस्कार गर्दछौँ। हे परमात्मा, यस समय हामी हजुरको शरणमा आएका छौँ भनेर भन्दछन्। यो भनिसकेपछि ती मेरु आदि पर्वतहरू उप भगवान अनुकम्पायमान हुनुहुन्छ र भन्नुहुन्छ कि आज भगवान शिवका सामिप्यतामा तिमी पर्वतहरूले, देवताहरूले मेरो स्तुति गर्दामा प्रसन्न भएको छु, तिमीहरूलाई मैले वरदान दिन्छु। भगवानले भन्नुहुन्छ, यी पर्वतराज हिमालय पर्वतहरूमा श्रेष्ठ छन्। लोकालोक नाम गरेको पर्वत अनि उदयगिरी नाम गरेको पर्वत, यी दुई पर्वतहरू शिवलिङ्ग स्वरूप मानिन्छन्। श्रीशैल, महेन्द्रगिरी, सय्याचल, माल्यवान, मलयगिरी, विन्ध्याचल, गन्धमादन, श्वेतकूट, त्रिकूट तथा दुर्धर नामक पर्वत र यस्तै अन्य पुण्य पर्वतहरू, यी सबै भगवान शिवको स्वरूप हुन् र यिनीहरू शिवलिङ्गको समान नै पुण्य फलदायिनी अनि पवित्र मानिनेछन्। तिमी सम्पूर्ण पर्वत उप देवताहरूले, ऋषिहरूले तपस्या गर्नेछन्, भगवानका देवालय शिवालयहरू बन्नेछन् र म पनि तिमी सम्पूर्ण पर्वतहरूमा विचरण गर्नेछु, तपश्चर्या गर्नेछु। आफ्नो सान्निध्यद्वारा तिमीहरूमा अझै पुण्य ऊर्जा पवित्रता भर्नेछु। र निरन्तर जसले नमः शिवायको जप गर्दछन्, भगवानको शिवलिङ्गको पूजन गर्दछन्, त्यस उप भगवान शिवशम्भु सदा प्रसन्न रहनुहुन्छ र जस उप भगवान शिवशम्भु प्रसन्न हुनुहुन्छ तिनीहरू उप म पनि प्रसन्न हुन्छु। र सत्कर्म गर्दै जसले भगवानको भजन गर्दछन्, सेवा गर्दछन्, उनीहरू वास्तवमा धन्य छन्, मनुष्य भन्न लायक छन्। बाँकी त सबै जबसम्म शरीरमा सास छ, प्राण छ, तबसम्म जीवित छन्। ती शरीरमै भएर पनि मुर्दा हुन् जसले सत्कर्म गर्दैनन्, कसैप्रति दया धर्म गर्दैनन्, भगवानको भावमा लीन भएर निश्चल निष्कपट व्यवहार गर्दैनन्, ती मनुष्यहरू नाम मात्रका मनुष्य हुन्। समाजका लागि, धर्मका लागि, धरतीका लागि बोझ समान हुन्। लोमशजी, कृपा गरेर हामीलाई भगवान शिव शम्भुको भक्तिले युक्त भएको अन्य अन्य महात्माहरूको, त्यसमा पनि विशेष गरेर राजा श्वेतको कथालाई श्रवण गराउनुहोस्। लोमशजीले भन्नुहुन्छ, अघिल्लो समयको कुरा हो, एउटा श्वेत नाम गरेका राजर्षि थिए, जो बडो धर्मात्मा, विद्वान, ज्ञान गुणले परिपूर्ण भएका, दानी मानी, जगतविख्यात, सम्पूर्ण सर्वोत्तम गुणले युक्त भएका ती श्वेत नाम गरेका मुनितुल्य राजा, ती राजर्षि सदा भगवानको प्रेममा लीन भएर जगत उप सद्भावना राख्दै दिव्य कर्महरू, मङ्गल कर्महरूका साथमा भगवान शिवको आराधना गर्दथे। राजालाई दिनमा पनि शिव उपासनाको सुधि हुन्थ्यो, रातमा पनि शिव उपासनाको सुधि हुन्थ्यो। यस प्रकार निरन्तर शिव भावले युक्त भएर सत्कर्महरू गर्दै गर्दै राजाले आफ्नो शासनलाई अगाडि बढाए। एक दिन शिव पूजा गरेर बसिरहेका बेलामा त्यहाँ यमका दूतहरू लिन आए। समाधिस्थ भएर भगवानको ध्यानमा स्वरूप चिन्तनमा लीन भएका ती यमदूतहरू कुरेर बसे। राजाको कति बेला ध्यान खुल्ला अनि राजालाई लिएर जाउँला भनेर। अब राजा गहिरो समाधिमा पुग्नु भएको थियो, ध्यान खुलेन। अनि विलम्ब भएपछि स्वयं यमदेवता त्यहाँ आउनुभयो। यमदूतहरू राजा श्वेतलाई लिन गएका खै किन आएनन् भनेपछि अब यमदेवता आएर पनि त्यहाँ भगवान शिवका सामु ध्यान भजन गरेर बसेको देखेपछि, शिवभावमा लीन भएर समाधिमा पुगेको देखेपछि राजाको समाधि जसै खुल्ला लिएर जाउँला भनेर बस्नुभएको हुन्छ। धेरै बेर हुन्छ अनि काल देवता त्यहाँ आइपुग्छन्। आएर भन्छन्, अरे के तमासा हेरेर बसिराखेका छौ, यमदूत सहित यमदेवता यहाँ, यो प्राणीलाई मर्नुपर्ने समय बितिसकेको छ, यो प्राणीलाई लानुपर्ने समय बितिसकेको छ, तिमीहरू किन लैजाँदैनौ? राजा श्वेतको मृत्यु हुन अनिवार्य छ, तिमीहरूले किन विधिको अतिक्रमण गर्न लाग्यौ भनेपछि अब यमदेवताले भन्नुहुन्छ, होइन, भगवान शिवको भजनमा लागेका ईश्वरको ध्यानमा छन्, प्रहार गर्न हामीलाई उपयुक्त लागेन भनेपछि अब काल प्रकुपित हुन्छन्। अब यमदूतहरूले, यमदेवताले होस् या कालले ग्रहण गर्ने त मनुष्यलाई नै हो। उसको समय अवधि पुरा भएपछि ग्रस्न त पर्यो नै, खान त पर्यो नै, लान त पर्यो नै। त्यो कारणले गर्दा अब कालदेवता कुपित हुन्छन् अनि यमदेवता र यमदूतहरूलाई डाँट फटकार गर्दै उनले त्यहाँ प्रहार गर्छन्। श्वेत मुनि उप कालपास फ्याँक्दछन्। जसै उनले कालपास फ्याँके तसै भगवान शिव क्रोधित भएर प्रकट हुनुभयो र त्यहाँ काललाई भस्म पारिदिनु भयो। अनि अलि बेरमा राजाको आँखा खुल्छ। यमदेवता र यमदूतहरू भगवान शिवको स्तुति गर्न लाग्छन्, हात जोडेर शिवशम्भु पाहिमाम त्राहिमाम रक्षमाम गर्न लाग्दछन्। अनि जसै भगवान श्वेत मुनिको हृदयमा आफ्नो तेज आफ्नो स्वरूप रहेको जानेर निरन्तर समाधिस्थ भए भन्ने बुझ्नुहुन्छ, तसै भगवानले आफ्नो स्वरूपलाई खिच्नुहुन्छ बाहिर। अनि राजाको समाधि टुट्दछ, ध्यान टुट्दछ। यस प्रकारबाट ती श्वेत नाम गरेका मुनिले भगवानलाई आफ्नो अगाडि देखेपछि बडो भावले भगवानको स्तुति गर्दछन्। जसै राजालाई चेष्टा हुन्छ उनले भगवानलाई प्रश्न गर्छन्, हे मेरो प्रभु, मेरो अगाडि हजुरले कसलाई यो जलाएर छोडिदिनु भयो भनेपछि दुष्ट कालले तिमीलाई लान लागेको थियो, मैले त्यसैलाई जलाइदिएँ भनेपछि अब ती श्वेत नाम गरेका राजाले भन्नुहुन्छ, होइन प्रभु, हजुरले काललाई जीवित गरिदिनुहोस्, उनको त कर्तव्य हो नि, धर्म हो, समय आएपछि जसलाई जानु छ उसलाई लिएर जानु, सधैँभरि सृष्टिमा कुनै कुरा पनि रहन सक्दैन, सबै उप कालको नियन्त्रण छ, हे दयालु कृपा गरेर काललाई जीवित गरिदिनुहोस्, नत्र त्रिलोकीमा हाहाकार हुन्छ, जगतको गति नै अवरुद्ध हुन्छ, सृष्टिक्रम नै तथालिङ्ग हुन्छ, भला मलाई कालले लिएर जान चाहे लैजाउन्, तर काललाई चाहिँ जीवित गरिदिनुहोस् प्रभु भनेपछि भगवानले काललाई जीवित गर्नुहुन्छ। अनि भगवानका पनि नेत्र सजल हुन्छन् राजाको सज्जनता देखेर, बुद्धिमत्ता देखेर। अनि भगवानले तिमी जस्तो भक्त धन्य छन्, जसले गर्दा पृथ्वी पनि धन्य छिन् भनेर आफ्नो हृदयमा टाँस्नुहुन्छ। म धन्य भएँ तिमी जस्तो भक्त पाएर भन्नुहुन्छ। भनेपछि अब यता कालदेवता खुसी हुन्छन् भगवान शिवशम्भुलाई, ती भगवानका प्रिय भक्तलाई। अनि यता गएर यमदेवता र यमदूतहरूलाई पनि प्रणाम गरेर कालदेवता जानुहुन्छ। र यता यमदेवता र यमदूत पनि भगवान शिवशम्भुसहित उहाँका परम भक्त ती श्वेत राजर्षिलाई नमन गरेर फर्कनुहुन्छ र यमसदनमा पुगेर भन्नुहुन्छ कि हे बाबु हो, आजबाट जहाँ भगवान शिवको मन्दिर छ तिमीहरू त्यहाँ नजानु, जसको घरमा शिवलिङ्ग स्थापित छ, शिव पूजा हुन्छ, शिव सुमिरन हुन्छ, त्यहाँ नजानु। जसले अहर्निश नमः शिवाय जप्दछन्, भगवान शिवका पावन नामहरूको जाप गर्दछन्, भगवान शिवको जहाँ महिमा गान हुन्छ, जहाँ स्तोत्र पाठ हुन्छ, कवचादि पढिन्छ, त्यस्तो ठाउँमा शिव भावमा स्थित भएका जीवात्माहरूका बासमा तिमीहरू नजानु। तिमीहरूले त यमलोकमा त्यस्ता मनुष्यहरूलाई लिएर आउनु जसले शिव नाम जप्दैनन्, जसले शिव मन्त्रको जापमा रुचि राख्दैनन्, जसले शिव भक्ति के हो जान्दैनन्, जसले शिवलिङ्गको निन्दा गर्दछन्, शिवजीको निन्दा गर्दछन्, शिव पूजादेखि जो विरत छन्, यस्ता महापापीहरूलाई मात्र तिमीहरूले नरक लिएर आउनु भनेर भनेपछि अब ती सबै यमका दूतहरू पनि सचेत हुन्छन्। उनीहरूले बुझ्छन् कि त्यो घर, त्यो नगर, ती व्यक्तिहरू पवित्र हुन्छन् जहाँ भगवान शिवको महिमाको गुणानुवाद गरिन्छ, जहाँ शिवजीको सेवा हुन्छ, त्यो ठाउँमा जानु हुँदैन भनेर उनीहरूले हृदयमा गाँठ बाँध्दछन्। उनीहरूले त्यो कुरालाई हृदयङ्गम गर्दछन्।